यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईले आफ्नो वरपरमा रहेका साथीहरुलाई कुनै पनि नम्बर बिना आफ्नो इमो एकाउन्टमा एड गर्न चाहनुहुन्छ या आफ्नो वरपरमा रहेका साथीहरुसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईले अब इमोमा धेरै आसान तरिकाले कुनै पनि मोबाइल नम्बर बिना डाइरेक्ट रूपमा आफ्नो वरपरमा रहेका साथीहरुसँग कुरा गर्न सक्नुहुन्छ र तपाईले थाहा पाउन सक्नुहुन्छ कि तपाईको वरपरमा कुन कुन साथीहरु इमोमा अनलाइन रहेका छन् या इमो ओपन गरेर अनलाइनमा बसेका छन् भनेर तपाईले आफ्नै इमोबाट धेरै आसान तरिकाले थाहा पाउन सक्नुहुन्छ र तपाईले तिनी साथीहरुसँग कुरा पनि गर्न सक्नुहुन्छ। आउनु साथीहरु, आज तपाईलाई आफ्नो वरपरमा कुन कुन साथीले इमो ओपन गरेर अनलाइन रहेका छन् भनेर कसरी थाहा पाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। अब तपाईले इमोमा आफ्नो वरपरमा रहेका साथीलाई कसरी अनलाइनमा हेर्न सकिन्छ या तपाईले कुनै पनि मोबाइल नम्बर बिना कुनै पनि साथीलाई एड गर्न या त्यो साथीलाई कुरा गर्नको लागि तपाईले आफ्नो इमो ओपन गरिसकेपछि तपाईले इमोको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ र अब तपाईले आफ्नो वरपरमा कुन कुन साथीले इमो खोलेको छ त भनेर थाहा पाउनको लागि तपाईले एक्सप्लोर अप्सनमा क्लिक गर्नुहोस्, जुन अप्सन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। र अब तपाईले तपाईको वरपरमा कुन कुन साथीले अनलाइन रहेका छन् या कुन कुन साथीहरूले इमो चलाउँछन् भनेर जान्नको लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा एउटा सानो सेटिङलाई इनेबल गर्नुहोस्। त्यो सेटिङलाई इनेबल गर्नको लागि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आइसकेपछि अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारलाई ओपन गर्नुहोस् र तपाईले आफ्नो मोबाइल फोनको लोकेसनलाई अन गर्नुहोस्। लोकेसन अन गरिसकेपछि तपाईहरु अब पुनः आफ्नो इमोलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब तपाईले हु is online भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यो अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको वरपरमा रहेका सबै साथीहरूलाई यहाँनिर देखाइनेछ। तपाईले यसरी रिफ्रेस गर्नुहोस्। रिफ्रेस गरिसकेपछि तपाईलाई यहाँनिर तपाईको वरपरमा रहेका सबै साथीहरूलाई यहाँनिर देखाइनेछ र अब तपाईले यिनी साथीहरूसँग कुरा गर्नको लागि या यिनी साथीहरूलाई एड गर्नको लागि तपाईले यो साथीलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तल तपाईले एउटा बटन पाउनुहुन्छ, जुन बटन हाईको रहेको छ। तपाईले यो बटनमा क्लिक गर्नुहोस्। तपाईले यो साथीलाई यहाँनिर हाईमा क्लिक गरिसकेपछि तपाईको त्यो म्यासेज त्यो साथीसँग जानेछ र अब तपाईको त्यो साथीले यदि रिप्लाई गर्छ भने तपाईले त्यो साथीसँग च्याटिङमा कुरा गर्न सक्नुहुन्छ र तपाईले त्यो साथीलाई आफ्नो इमोमा एड पनि गर्न सक्नुहुन्छ। यो सेटिङको माध्यमबाट तपाईले आफ्नो इमोमा कुन कुन साथीहरू तपाईको वरपर छन् भनेर तपाईले यहाँनिर यसरी धेरै आसान तरिकाले थाहा पाउन सक्नु।